जेनजी आन्दोलनपछि पहिलो पटक देउवा सार्वजनिक। गत 24 भदौमा भएको जेनजी आन्दोलनपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पहिलो पटक सार्वजनिक भएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा जाने क्रममा देउवा सार्वजनिक भएका हुन्। बुढा नीलकण्ठ स्थित आन्दोलनकारीको कुटपिटमा परेको देउवा आजभन्दा अघि सार्वजनिक रूपमा देखिएका थिएनन्। नेपाली सेनाले बुढा नीलकण्ठबाट उनीसहित पत्नी आर्जु राणा देउवालाई उद्धार गरेर लगेको थियो। पटक पटक नेपाली सेनाको हेलिकप्टरबाट उनीहरूलाई उद्धार गर्न खोजिए पनि असम्भव भएको थियो। पछि सेनाले स्थल मार्गबाट उनीहरूलाई अस्पताल लगेको थियो। सुरक्षाको कारण देखाउँदै देउवाको उपचार कहीँ गरिएको भन्ने खुलाइएको थिएन। टाउकोमा गम्भीर चोट लागेको देउवालाई 12 टाँका लगाइएको पछि पत्रकार सम्मेलन मार्फत कांग्रेस नेता मिन विश्वकर्माले जानकारी गराएका थिए।